नमस्कार, यो हो न्यूज 24 टेलिभिजन, न्यूज 8 मा स्वागत छ। आजको युगमा डिजिटल प्रविधिको तीव्र विकासले मानव जीवनलाई सहज बनाएको छ, तर यसले निम्त्याएका समस्याहरू पनि उत्तिकै चिन्ताजनक छन्। स्मार्टफोन, सामाजिक सञ्जाल र इन्टरनेटको अत्याधिक प्रयोगले मानिसहरू डिजिटल संसारमा हराउँदैछन् भने सामाजिक, मानसिक र भावनात्मक समस्याहरू थपिँदै गएको छ। विशेष गरी फोनमा झुन्डिने बानीले मानिसहरूमा एक्लोपना, सामाजिक निष्क्रियता र मानसिक स्वास्थ्य समस्याहरू बढ्दै गएका छन्। स्मार्टफोनको लतले मानिसहरू वास्तविक सम्बन्धबाट टाढिँदैछन्। परिवार, साथीभाइ र छिमेकीसँगको प्रत्यक्ष कुराकानी घट्दै गएको छ। सामाजिक सञ्जालमा सयौं साथी भए पनि वास्तविक जीवनमा गहिरो सम्बन्धको अभाव देखिन्छ। मानिसहरू भर्चुअल लाइक, कमेन्ट र फलोवर्सको पछाडि दौडिरहेका छन्, तर यो कृत्रिम उपलब्धिले मानिसको मनको खालीपनालाई भर्न सक्दैन। विभिन्न किसिमका पछिल्लो अध्ययनहरूका अनुसार पनि अत्याधिक फोन प्रयोगले डिप्रेसन, चिन्ता र आत्मविश्वासमा कमी ल्याइरहेको छ। विशेष गरी किशोर र युवाहरूमा यो समस्या गम्भीर बन्दै गएको छ। किशोर किशोरीले अहिले सामाजिक सञ्जालमा आफूलाई अरूसँग तुलना गर्छन् अनि आफूलाई कमजोर महसुस गर्दै आत्मसम्मानमा ह्रास ल्याउँदैछन्। डिजिटल संसारले सामाजिक गतिविधिमा पनि नकारात्मक प्रभाव पारेको छ। पहिले मानिसहरू सामुदायिक भेला, चाडपर्व र सांस्कृतिक कार्यक्रममा सक्रिय हुन्थे, तर अहिले धेरै जसो समय फोनमा बित्छ। परिवारका सदस्यहरू एउटै कोठामा बसेर पनि आआफ्नै स्क्रिनमा हराइरहेका छन्। यसले पारिवारिक र सामाजिक बन्धन कमजोर बनाएको छ। अनलाइन संसारमा रमाउँदा मानिसहरू शारीरिक गतिविधिबाट पनि टाढिँदा मोटोपन र तनाव जस्ता स्वास्थ्य समस्याहरू निम्तिएको छ। डिजिटल दुनियाँबाट अब हामी भाग्न सक्दैनौँ, तर हाम्रो जीवनशैलीलाई डिजिटल संसार नियन्त्रित जस्तो पनि नबनाऊ। सन्तुलित प्रयोग, आत्मानुशासन र सामाजिक सम्बन्धलाई जोगाएर मात्रै हामी यो डिजिटल युगमा पनि मानसिक रूपमा स्वस्थ, खुसी र सामाजिक रूपमा सक्रिय रहन सक्छौँ। प्रविधिको प्रयोग गरौँ, तर प्रविधिले हाम्रो प्रयोग नगरोस्। अब न्यूज 8 का हेडलाइन्स। नेपाल र चीनबीच कूटनीतिक सम्बन्ध स्थापना भएको 70 वर्ष पुरा। व्यापार, पूर्वाधार, सांस्कृतिक आदान प्रदानदेखि रणनीतिक साझेदारीसम्म विस्तार।
Nepal welcomes deeper cooperation with China to protect our shared Himalayas and fragile ecosystems.
चीनसँगको साझेदारी नेपालको लागि अवसर। सत्ताको छिना झपटीमा कम्युनिस्ट पार्टीमा फुटको श्रृङ्खला सामान्य। एमाले, माओवादी केन्द्र र एकीकृत समाजवादीमा आन्तरिक कलह र विवाद बढ्दै जाँदा फुटको सम्भावना प्रबल। निजामती विधेयकमा कुलिङ पिरियडको गडबडी छानबिन गर्न गठित समितिद्वारा प्रारम्भिक प्रतिवेदन तयार। संलग्नलाई आगामी दिनमा सचेत हुन सिफारिस। दोषी पहिचान गर्न मुस्किल। पूर्व राजा ज्ञानेन्द्रका नाति हृदयेन्द्रको जुम्ला यात्रा र भ्लग चर्चामा। हृदयेन्द्रको शालीनता र सौम्य व्यवहारको सामाजिक सञ्जालमा प्रशंसा। निर्मल निवासको हृदयेन्द्र कार्ड अर्थपूर्ण। र अम्लेगञ्ज लोथर पेट्रोलियम पाइपलाइनको काम सुरु। 54 महिनाको काम 3 वर्षमा सक्ने गरी प्रयास। चितवनको लोथरमा कार्यालय उद्घाटन। हामी निरन्तर न्युजमा छौँ। नेपाल र चीनबीच कूटनीतिक सम्बन्ध स्थापना भएको 70 वर्ष पुरा भएको छ। 1955 अगस्त 1 मा औपचारिक रूपमा सुरु भएको सम्बन्ध आजको दिनसम्म आइपुग्दा व्यापार, पूर्वाधार, सांस्कृतिक आदान प्रदानदेखि रणनीतिक साझेदारीसम्म विस्तार भइसकेको छ। विश्वकै दोस्रो ठूलो अर्थतन्त्र बनेको चीनसँगको सम्बन्ध नेपालका लागि सम्भावनाको विशाल खानी पनि हो। एक रिपोर्ट।
नेपाल र चीनबीच कूटनीतिक सम्बन्ध स्थापनाको 70 वर्ष पूरा भएको अवसरमा दुई देशका शीर्ष नेताले शुभकामना सन्देश आदान प्रदान गरेका छन्। नेपाल र चीनबीच 1955 अगस्त 1 मा औपचारिक कूटनीतिक सम्बन्ध स्थापना भएको थियो। परराष्ट्र मन्त्रालयका अनुसार राष्ट्रपति रामचन्द्र पौडेलले चीनका समकक्षी सी जिनपिङलाई पठाएको सन्देशमा दुई देशबीचको सम्बन्ध आपसी विश्वास, सार्वभौम समानता र शान्तिपूर्ण सहअस्तित्वमा आधारित रहेको उल्लेख गरेका छन्। त्यस्तै चिनिया राष्ट्रपति सी जिनपिङले राष्ट्रपति पौडेललाई पठाएको सन्देशमा चीन नेपालबीच हिमाल र नदीद्वारा जोडिएको पुरानो र घनिष्ठ सम्बन्ध रहेको तथा दुई देश सधैँ परस्पर सम्मान, समान व्यवहार र द्विपक्षीय सहकार्यमा आधारित सम्बन्धको आदर्श उल्लेख गरिएको छ। यस्तै प्रधानमन्त्री केपी ओलीले चिनिया राष्ट्रपति सी र प्रधानमन्त्री ली छ्याङलाई सन्देश पठाएका छन्। ओलीलाई लीले पनि सन्देश पठाएका छन्। ओलीले नेपाल चीन सम्बन्ध 7 दशकदेखि समस्या रहित रहेको उल्लेख गर्दै नेपाल एक चीन नीतिमा सधैँ प्रतिबद्ध रहेको उल्लेख गरेका छन्। शुक्रबार काठमाडौँमा नेपाल चीनबीचको कूटनीतिक सम्बन्ध स्थापना भएको 70औं वार्षिक उत्सवको अवसरमा काठमाडौँ स्थित चिनिया दूतावासमा विशेष कार्यक्रम आयोजना भएको थियो। कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले विपदपूर्व तयारी, पूर्व सूचना र दिगो पर्वतीय विकासमा नेपाल र चीनले तत्काल संयुक्त प्रयासबाट काम गर्नुपर्ने आवश्यकता रहेको बताए।
Our collaboration continues to expand in agriculture, trade, transit, energy, health, digital technology, and climate resilience, unlocking new possibilities for progress. As the world confronts a growing climate crisis, Nepal welcomes deeper cooperation with China to protect our shared Himalayas and fragile ecosystems.
विश्वले बढ्दो जलवायु संकटको सामना गरिरहेका बेला नेपालले हिमालय पारिस्थितिक प्रणालीहरूको रक्षा गर्न चीनसँगको सम्बन्धलाई अझ बलियो बनाउँदै जानुपर्ने जरुरी देखिएको प्रधानमन्त्री ओलीको भनाइ छ। नेपाल चीन सम्बन्धको प्राचीनता। नेपाल चीन सम्बन्धको इतिहास निकै प्राचीन छ। झण्डै 2000 वर्ष अघि नै चिनिया तीर्थयात्री फायान र ह्वेनसाङ तथा नेपाली बौद्ध विद्वान र कलाकारहरू बुद्धभद्र र अरण्यकोले दुई देशबीचको सांस्कृतिक सम्बन्ध विस्तार गरेका थिए। नेपालकी राजकुमारी भ्रिकुटीको तिब्बतका राजा स्रोङचन गम्पोसँग विवाह भएपछि बौद्ध धर्म चीनसम्म फैलिएको थियो। यसबाहेक मञ्जुश्रीको काठमाडौँ आगमनको किंवदन्ती लगायतले पनि नेपाल र चीनबीचको सम्बन्ध प्राचीन कालदेखि स्थापित थियो। चीनबाट नेपालले लिन सक्ने फाइदा। नेपालले विश्व व्यापारमा अग्रणी चीनबाट आर्थिक र प्राविधिक फाइदा लिन सक्छ। Belt and road initiative BRI मार्फत सडक, रेलवे र ऊर्जा पूर्वाधारमा लगानी, तातोपानी र रसुवागढी नाकाको पुनः सञ्चालन र तेस्रो मुलुकसँग व्यापारका लागि चिनिया बन्दरगाह प्रयोगले नेपालको व्यापारिक सम्भावना विस्तार गर्न सक्छ। सन् 2019मा चिनिया राष्ट्रपति सी जिनपिङको भ्रमणमा 20वटा सम्झौताले यी क्षेत्रमा सहकार्यको आधार तयार पारेको थियो। चीनको प्राविधिक विशेषज्ञता र कोभिड-19 खोप सहयोगले नेपालको स्वास्थ्य र प्रकोप व्यवस्थापनमा योगदान पुर्याएको छ। यसबाहेक पनि नेपालले चीनबाट यी 5 क्षेत्रमा प्रत्यक्ष फाइदा लिन सक्छ। व्यापार र लगानीको वृद्धि। चीन विश्वको दोस्रो ठूलो अर्थतन्त्र हो। नेपालले चीनसँग व्यापारिक साझेदारी गरेर नयाँ बजारहरूमा नेपाली उत्पादन पुर्याउन सक्छ। चीनबाट प्रत्यक्ष वैदेशिक लगानी भित्र्याउने सम्भावना पनि उच्च छ। पूर्वाधार विकासमा सहयोग। चीनले सडक, रेल, विमानस्थल, जलविद्युत आदि पूर्वाधार निर्माणमा ठूलो सहयोग गर्न सक्छ। उदाहरणका लागि चीनले belt and road initiative BRI अन्तर्गत विभिन्न पूर्वाधार परियोजनामा लगानी गर्दै आएको छ। पर्यटन प्रवर्धन। चीनबाट धेरै पर्यटकहरू नेपाल आउँछन्। चीनसँग सहकार्य गरेर नेपाली पर्यटन क्षेत्रलाई विस्तार गर्न सके नेपालको रोजगारी र आमदानीमा वृद्धि हुन्छ। प्रविधि र सिप स्थानान्तरण। प्रविधिमा निकै अगाडि रहेको चीनबाट नेपालले आधुनिक प्रविधि र सिपहरू सिक्न सक्छ। नेपाल चीन सम्झौता र नेपालको भूमिका। नेपाल र चीनबीच सन् 1956को मैत्री सम्बन्ध सम्झौता, सन् 1960को शान्ति तथा मैत्री सन्धि, सन् 1961को सीमा सन्धि, सन् 2017को BRI समझदारी र सन् 2018को यातायात तथा पारावहन प्रोटोकल जस्ता सम्झौताहरू भएका छन्। यी सम्झौताले व्यापार, कनेक्टिभिटी र सीमा व्यवस्थापनलाई बलियो बनाएका छन्। तर भौगोलिक र सांस्कृतिक कारणले गर्दा नेपालले भारत र चीनसँग सन्तुलित सम्बन्ध राख्नुपर्दछ। सन् 1950को भारत नेपाल शान्ति तथा मैत्री सन्धिको तुलनामा चीनसँगको सम्झौताले नेपाललाई स्वतन्त्र व्यापारिक मार्ग प्रदान गर्दछ। भारतसँगको खुला सिमाना र सांस्कृतिक सम्बन्धलाई ध्यानमा राख्दै नेपालले दुवै देशसँग परस्पर लाभकारी कूटनीति अँगाल्नुपर्दछ। अमेरिकी सक्रियता, विशेष गरी MCC सम्झौता मार्फत नेपालमा भू राजनीतिक जटिलता थपिएको छ। चीनले नेपालमा भारत र अमेरिकाबाट सम्भावित विरोधी गतिविधिप्रति चासो व्यक्त गरेको छ। नेपालले एक चीन नीतिप्रति प्रतिबद्धता जनाउँदै सबै पक्षसँग तटस्थ र स्वतन्त्र कूटनीति अपनाउनु पर्दछ। यी अवसर र चुनौतीबीच नेपालले कूटनीतिक कौशल र रणनीतिक योजना मार्फत चीनसँगको सम्बन्धलाई आर्थिक समृद्धिको आधार बनाउन सक्दछ। भारत र अमेरिकासँग सन्तुलन कायम राख्दै क्षेत्रीय स्थिरतामा विशेष ध्यान दिनुपर्दछ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
नेपालको कम्युनिस्ट पार्टीहरूमा फुट्ने र जुट्ने विषय सामान्य बनेको छ। नेपालमा विक्रमसम्म 2006 सालमा औपचारिक रूपमा कम्युनिस्ट पार्टी स्थापना भए पनि त्यसयता कम्युनिस्ट पार्टीहरू दर्जनौं पटक फुट र टुटको श्रृङ्खलाले घेरिएका छन्। नेपालमा कम्युनिस्ट पार्टीको इतिहास झन्डै 8 दशक पुग्नै लाग्दा पनि पार्टी विभाजन र विग्रहको खतरा अझै रोकिएको छैन। पार्टीको सिद्धान्त, जनता र मुलुकको हितभन्दा पद र शक्तिको पछि लाग्नुले पनि कम्युनिस्टहरू आफै टुटफुटको शिकार बन्दै आएका छन्। टिभी जर्नलिस्ट कृष्णकुमार कन्दबाको यो रिपोर्ट।
पछिल्लो राजनैतिक परिदृश्यले कम्युनिस्ट दलहरूमा सहमति र समझदारीको अभाव देखाउँदै विवादको श्रृङ्खला जन्माइरहेको छ। मूलत 2064 सँगै नेकपा माओवादी शान्ति प्रक्रियामा आयो, तर यसपछि नै माओवादी आफ्नै कारण विभाजित भएर छिन्न भिन्न अवस्थामा छ। त्यस्तै 2074 सालको आम निर्वाचन अघि सबैभन्दा ठूलो कम्युनिस्ट दलहरू नेकपा एमाले र माओवादीले एकताको प्रयास गरे। एकताकै नारा लिएर निर्वाचनमा होमिँदा उनीहरूले संसदमा झण्डै 2/3 जनमत प्राप्त गरे। यद्यपि यो एकता लामो समय टिकेन, जसका कारण कम्युनिस्टहरू आफ्नै सरकार ढालेर प्रतिपक्षीसँग गठबन्धन गर्न पुगे। यो परिघटनाले कम्युनिस्ट आन्दोलन र एकताको सपना चकनाचुर भयो। यसकै उपज एमाले, माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी पार्टीहरू आआफ्नै अस्तित्वमा छन्, तर पनि अझैसम्म कम्युनिस्ट पार्टीहरू आन्तरिक कलह र विवादबाट मुक्त हुन सकेका छैनन्। कुन दलमा कस्तो कलह? नेकपा माओवादी केन्द्रमा पार्टी अध्यक्ष पुष्पकमल दाहाल र उपमहासचिव जनार्दन शर्मा बीचको टकराव उत्कर्षमा छ। साउन 6 गते पुष्पलाल श्रेष्ठको स्मृति दिवसको अवसर पारेर जनार्दनले मनमोहन अधिकारी बाहेक सबै कम्युनिस्ट प्रधानमन्त्री भ्रष्टाचारी भनेपछि प्रचण्ड र जनार्दन बीच दोहोरी नै चलिरहेको छ। जनार्दनको टिप्पणीपछि माओवादी नेताहरू नै पक्ष र विपक्षमा खण्डित भएका छन्। पार्टी नेतृत्वको आलोचना र फरक मत राख्दै आएका जनार्दनमाथि इङ्कित गर्दै प्रचण्डले समेत इतिहासमै आफूले पार्टीमा कुनै नेतालाई कारवाही नगरेको भन्दै विरोधी पात्रहरूलाई सिंगौरी खेल्न दिएको टिप्पणी गरेका थिए।
मलाई मेरो पार्टीभित्र बढी आलोचना हुने विषय पनि त्यही हो। मैले कसैलाई कारवाही गरिनँ। कमरेड किरण, कमरेड बाबुराम, कमरेड बादल, अरू अरू थुप्रै थुप्रै, कसैलाई पनि मैले पार्टीबाट निकालेको चाहिँ छैन। तर कतिपय साथीहरूलाई लाग्छ ननिकालेर के गर्ने, बस्ने ठाउँै नदिएपछि के गर्ने भन्ने लाग्छ। त्यो पनि सत्य होइन। मैले पर्याप्त छलफलको वातावरण दिने गरेको छु। अहिले पनि केही साथीहरूले लत्त भएर अलिअलि सिँगौरी खेल्न पाए हुन्थ्यो जस्तो गर्नुभएको छ। उहाँहरूलाई म प्रशस्त सिँगौरी खेल्न दिएको छु। कति सिँगौरी खेल्न मन लाग्छ खेल्नुहोस् भनेर दिएको छु। अस्ति 1.5 महिना परामर्श भन्दै देशभरि लिएरै हिँडेँ मैले। योभन्दा बढी गर्ने के हो जनवाद?
माओवादी भित्रको यो विवाद अझै साम्य भइसकेको छैन। अर्कोतर्फ पार्टीको भावी रणनीति र कदमबारे पनि प्रचण्ड र जनार्दन बीच मत बाँझिएको छ। शुक्रबारदेखि जारी स्थायी समिति बैठकको एजेन्डा प्रस्तुत गर्दा प्रचण्डले केन्द्रीय समितिको बैठक कार्तिकमा मात्रै राख्ने प्रस्ताव गरेका थिए, तर जनार्दनले भने आगामी मङ्सिरमै विशेष महाधिवेशन गर्नुपर्ने प्रस्ताव गरेका छन्। यो विषयले पनि प्रचण्ड र जनार्दन बीच स्थायी कमिटी बैठकमै बवण्डर मच्चिने खतरा छ, तर विगतको विभाजनले भोगेको क्षतिका कारण फुटमै जाने अवस्था नबन्ने विश्वास माओवादी नेताहरूको छ।
बाहिर बोल्न राम्रो होइन, पार्टीभित्र बोल्न पाइन्छ, पार्टीभित्र बोल्न नपाए बाहिर बोल्न पाइन्छ, बोल्नै नदिएपछि, मञ्चै नपाएपछि त बोल्न पाइयो बाहिर। पार्टी समितिहरूमा छलफल हुन्छ, बहस हुन्छ, त्यही नै बहस गरौँ, आफूलाई लागेका सबै कुरा गरौँ। के बारे, नेतृत्वबारे, राजनीतिक कार्यदिशा, अहिलेका छलफल, समसामयिक कुनै विषयमा लाग्छ भने छलफल गरौँ भन्ने हो। हामी खुल्ला, पर्याप्त रूपले खुल्ला छलफल गर्छौँ यसपटक र एउटा निष्कर्ष निकाल्छौँ, पार्टीलाई एकताबद्ध गर्छौँ। जे समस्या आएका छन् त्यो जति बाहिर आएका छन् त्यो रूपमा छैन, यद्यपि पार्टीका अनुशासन, न्यूनतम अनुशासनमा सबै नेताहरू बस्नुपर्छ।
नेकपा एकीकृत समाजवादी। नेकपा एकीकृत समाजवादी सानो दल भए पनि पार्टीभित्रको विवादले झनपछि झन ठूलो आकार लिइरहेको छ। पार्टीमा रामकुमारी झाँक्रीले अर्ली महाधिवेशनको माग राख्दै नेतृत्व फेर्ने प्रस्ताव राख्दा अध्यक्ष माधव कुमार नेपाल र झलनाथ खनाल बीचको विवाद अझ खतरनाक ढंगले उठेको छ। एमाले विभाजनको औचित्य पुष्टि गर्न नसकेको भन्दै पछुतो मान्दै आएका झलनाथलाई माधवले पार्टी नै छाड्न सुझाव दिएपछि यो विवाद उत्कर्षमा देखिन्छ।
यदि झलनाथ खनालले गरेका बोलेका कुनै कुराहरूमा कतै केही भुल त्रुटि केही छ वा उहाँलाई केही कुरा भन्नुपर्ने छ भने पार्टीगत रूपले पार्टीको पद्धतिका आधारमा ती कुराहरू उठाउन पाउने उहाँको अधिकार हुन सक्छ। तर सार्वजनिक रूपले र पत्रकार सम्मेलनबाट यस प्रकारका आदेश जारी गर्ने उहाँ कुन चाहिँ तानाशाह हो, म प्रश्न गर्न चाहन्छु।
नेकपा एमाले कम्युनिस्ट पार्टीभित्रकै सबैभन्दा ठूलो दल नेकपा एमाले पनि कलह रहित छैन। सत्ताको नेतृत्व समेत गरिरहेको पार्टी एमालेमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सक्रिय राजनीतिको पुनरागमन चर्चाले नेताहरू नै विभाजित अवस्थामा छन्। पार्टीको नेतृत्व नै ताकेर सक्रिय राजनीतिमा फर्कने विद्याको प्रयासलाई कतिपय नेताहरूले स्वागत गर्दा अध्यक्ष ओली भने त्यसको विपक्षमा उभिए, जसले पार्टीमा कलह सिर्जना भएको व्याख्या भइरहेको छ। यो विषयले पार्टीको सचिवालय, पोलिट ब्युरो र केन्द्रीय कमिटिको बैठकमा समेत हलचल मचिएको थियो। यद्यपि पार्टीले नै विद्याको राजनैतिक आगमनलाई औपचारिक रूपमा रोक लगाएपछि यो विषय अहिले केही मत्थर देखिन्छ। तर स्वयं विद्या आफ्नो चाहनाबाट ब्याक नहुँदा केही नेताहरूले उनको राजनैतिक पुनरागमन सही भएको टिप्पणी गरिरहँदा एमाले भित्रको कलह तत्काल अन्त्य हुने सम्भावना देखिँदैन। तसर्थ कम्युनिस्ट पार्टीहरूको आन्तरिक कलह फेरि पनि विगतको जस्तै पार्टी विभाजन र फुटको कारण नबन्ला भन्न सकिने अवस्था छैन। पछिल्लो समय एमाले, माओवादी केन्द्र र नेकपा यसभित्रै देखिएको विवादको परिदृश्यले पनि फेरि कम्युनिस्टहरू विभाजनको श्रृङ्खलातर्फ जाँदै त छैनन् भन्ने प्रश्नसँगै चिन्ता बढाएको छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट कृष्ण कुमार कन्दङ्वाको रिपोर्ट।
संघीय निजामती विधेयकमा कुलिङ पिरियडमा भएको गडबडीबारे अध्ययन गर्न बनेको विशेष छानबिन समितिको अवधि आइतबार सकिँदैछ। सभामुख देवराज घिमिरेले समितिलाई 21 दिनभित्र प्रतिवेदन तयार गर्न समय दिए पनि समय अपुग भएको भन्दै एक हप्ता थप गरेका थिए। समितिले 28 दिन समय लगाएर प्रारम्भिक प्रतिवेदन तयार गरेको छ। एक रिपोर्ट। संघीय निजामती विधेयकमा भएको विषयमा अध्ययन गर्न भन्दै बनेको संसदीय छानबिन विशेष समितिले प्रारम्भिक प्रतिवेदन तयार गरेको छ। आइतबार समितिको अवधि सकिने भएकोले प्रारम्भिक प्रतिवेदन तयार गरेको समितिले प्रतिवेदनलाई पूर्णता दिने तयारीमा छ। सोमबार प्रतिनिधि सभाको बैठक बस्ने भएकोले उक्त बैठकमा प्रतिवेदन पेश गर्ने तयारी समितिको छ। समितिमा कंग्रेस र एमालेका दुई दुई जना तथा माओवादी, रासपा र राप्रपाबाट एक एक जना सदस्य छन्। समितिले विभिन्न व्यक्तिहरूसँग छलफल र अन्तर्क्रिया तथा विधेयक तयार गर्ने क्रममा सहभागी कर्मचारीहरूसँग सोधपुछ गरेर प्रतिवेदन तयार गरेको हो। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिबाट पारित भएको निजामती विधेयकमा 2 वर्षको कुलिङ पिरियड राखिएको थियो। तर प्रतिनिधि सभा बैठकबाट विधेयक पारित हुँदा पिरियडको सम्बन्धमा गडबडी भएको पाइएपछि त्रुटि छानबिन गर्न भन्दै असार 23 गते 7 सदस्यीय संसदीय विशेष समिति गठन गरिएको थियो। कुलिङ पिरियडको गडबडी गम्भीर लापरवाही। कंग्रेस सांसद जीवन परियार संयोजक रहेको समितिले तयार पारेको प्रारम्भिक प्रतिवेदनमा कुलिङ पिरियडका सम्बन्धमा गरिएको गडबडीलाई गम्भीर लापरवाही भएको औल्याएको छ। राज्य व्यवस्था तथा सुशासन समितिबाट पारित भई संसदमा प्रस्तुत भई पारित भएको विधेयकमा गरिएको गडबडीलाई लिएर संसदमा निकै हंगामा मचिएको थियो। राज्य व्यवस्था समितिका सभापति रामहरि खतिवड़ाले नैतिक रूपमा जिम्मा लिँदै पदबाट राजीनामा दिनुपर्ने आवाज संसदमा उठेको थियो। 2 वर्ष कुलिङ पिरियड राख्न सहमति भएको राज्य व्यवस्था समितिबाट पारित भएको विधेयकका शब्दहरू थपघट गरी गडबडी गरिएकोमा समिति सभापति खतिवड़ाले भने कर्मचारीमाथि दोष थोपरेका थिए। प्रतिनिधि सभाबाट पारित भई राष्ट्रसभामा विधेयक पुगेकोले कुलिङ अफ पिरियड राख्ने गरी सच्याउन भन्दै समिति सभापति खतिवड़ाले राष्ट्रसभालाई अनुरोध गर्दै असार 17 गते विज्ञप्ति जारी गरेका थिए। संघीय निजामती विधेयकमा व्यवस्था गरिएको कुलिङ अफ पिरियड सम्बन्धमा संसदमा पेश गर्दा मूल मर्मलाई भत्काउने गरी तोडमोड गरिएको विषय गम्भीर त्रुटि र अक्षम्य घटना हो, खतिवड़ाले विज्ञप्तिमा भनेका थिए। निजामती कर्मचारी वा अन्य सरकारी सेवाबाट राजीनामा दिएको वा अवकाश भएको कर्मचारीले सेवाबाट अवकाश भएको मितिले 2 वर्ष अवधि पूरा नभई कुनै पनि संवैधानिक वा सरकारी नियुक्ति पाउने छैन भनी समितिमा सहमति भई विधेयक तयार गरिएको थियो। छानबिन समितिले गडबडी गर्ने व्यक्ति किटान नगरी संलग्नलाई आगामी दिनमा सचेत हुन सिफारिस गरेको छ। यद्यपि छानबिन समितिले अन्तिम प्रतिवेदन तयार पारेको छ।
समिति गठन प्रक्रियामै चलखेल। छानबिन समिति गठन प्रक्रियामै पनि सांसदहरूले विभिन्न प्रश्नहरू उठाएका थिए। कंग्रेसकै सांसदलाई संयोजक बनाउन नहुने भन्दै आवाज उठेको थियो। संसदीय छानबिन समितिको सभापति बनाइनु पर्नेमा संयोजक भनेर चलखेल गर्न खोजिएको भन्दै विरोध भएपछि सभामुख घिमिरेले प्रतिनिधि सभा नियमावलीको नियम 260 अनुसार बाधा अड्काउ फुकाउ गरेर भए पनि परियार सभापति हुने निर्णय गरेका थिए। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। पूर्व नवयुवराज हृदयेन्द्र शाहको जुम्ला यात्रा र भ्लग अहिले यही छ चर्चाको केन्द्रमा। विकट हिमाली जिल्ला जुम्लाको संस्कृति, सौन्दर्य र साधारण जीवनलाई प्रस्तुत गरिएको भ्लगमा पूर्व नवयुवराज निकै शालीन शैलीमा प्रस्तुत भएका छन्। सामाजिक सञ्जालदेखि मिडियासम्म हृदयेन्द्रको शालीनता र सौम्य व्यवहारको प्रशंसा भइरहँदा राजनीतिक वृत्तले खासै प्रतिक्रिया नदिए पनि सामान्य रूपमा भने लिएको छैन। यो भ्लगलाई निर्मल निवासको हृदयेन्द्र कार्ड मानिएको छ। एक रिपोर्ट।
केही दिन यता देशमा केही कुराको चर्चा छ भने त्यो हो पूर्व नवयुवराज हृदयेन्द्र वीर विक्रम शाहको हालैको जुम्ला भ्रमणको भ्लग। पूर्व नवयुवराजलाई केन्द्रमा राखेर निर्माण भएको भ्लगले सामाजिक सञ्जाल र मिडियामा व्यापक चर्चा बटुलेको छ। उनले भ्लग मार्फत जुम्लाको प्राकृतिक सौन्दर्य, संस्कृति र स्थानीय जीवनशैलीको अनुभव प्रस्तुत गरेका छन्। भ्लग सार्वजनिक भए लगत्तै सकारात्मक र नकारात्मक दुवै खाले प्रतिक्रिया आएको छ। कर्णाली प्रदेशको सुन्दर गन्तव्यमध्ये एक जुम्लामा हृदयेन्द्रले स्याउ फार्म, कर्णाली प्राविधिक शिक्षालय र बौद्ध गुम्बाको भ्रमण गरे। स्थानीय युवतीसँगको भेटमा उनले जुम्लाको मौलिक गीत सुने। हृदयेन्द्रको शालीनता, भद्रता र शिष्ट हावभावको अहिले सर्वत्र प्रशंसा भइरहेको छ।
This is my first time coming here, and I'll definitely be coming back many times. View is amazing, and hopefully I'll be able to come many more times.
हाम्रो यो नेपाल समृद्ध कहिले हुन्छ होला?
मान्छेहरूले राम्रो काम गर्यो भने, सबै कुरा राम्रो चल्यो भने त अब हुन्छ होला।
ए हजुर,
अलिकति हामी पनि लाग्नु पर्यो, अलिकति आँट गर्नु पर्यो, अनि हुन्छ होला।
हजुर हजुर।
राजसंस्थाको नयाँ रेकर्ड हृदयेन्द्र। पूर्व राजा ज्ञानेन्द्र शाहका नाति हृदयेन्द्र सार्वजनिक जीवनबाट टाढै थिए। अन्तर्मुखी स्वभावका भनेर चिनिने उनको व्यक्तिगत स्वभावको बारेमा खासै सार्वजनिक भएको छैन। उच्च शिक्षाको क्रममा अमेरिकामा रहेका उनी केही समय अघि नेपाल फर्किएका हुन्। राजावादी प्रदर्शन चर्किरहेको बेला उनको स्वदेश आगमनलाई अर्थपूर्ण रूपमा हेरिएको थियो। उनको व्यक्तिगत जीवनी धेरै नबाहिरिए पनि उनी चासोमा भने थिए। राजसंस्था विस्थापित नहुँदै पनि उनी विभिन्न कारणले चर्चामा आइरहन्थे। राजसंस्था विस्थापन गर्न चलेको 2062-63 सालको आन्दोलनताका राजसंस्था हटाउने कि राख्ने भन्ने बहस चल्दा बेबी किङको चर्चा उच्च थियो। राजसंस्थालाई राख्ने गरी ल्याइएको अवधारणाको बेबी किङको परिकल्पना उनैलाई लिएर गरिएको थियो। त्यति बेला तत्कालीन राजा ज्ञानेन्द्रले देउवा नेतृत्वको सरकारलाई विस्थापित गरेपछि बिस्तारै बदनाम हुँदै गइरहेका थिए। दरबार हत्याकाण्डको प्रसङ्ग चल्दा पनि उनलाई आशंकाले हेरिन्थ्यो भने तत्कालीन युवराज पारस शाहको सार्वजनिक छवि एकदमै नराम्रो थियो। पारस शाहलाई युवराज घोषणा समेत ज्ञानेन्द्र शाहले दशैंको बिदाको अवसरमा काठमाडौँ सुनसान भएको मौका छोपेर गरेका थिए। यस्तो अवस्थामा राजसंस्थालाई जीवित राख्ने वैकल्पिक उपायको रूपमा बेबी किङको अवधारणा आएको थियो। त्यही बेलादेखि अहिले राजसंस्था पुनर्स्थापनाको प्रदर्शन चल्दै गर्दा उनी हृदयेन्द्र विशेष चर्चामा छन्। पछिल्लो पटक पूर्व राजा पोखराबाट काठमाडौँ फर्कदा उनको स्वागतमा देखिएको भिडले गणतन्त्र पक्षधरलाई नै झस्काएको थियो। यही भिडलाई देखेर उत्साहित बनेको राजावादी प्रदर्शन चैत 15 गतेको घटनाले नराम्ररी पछारियो। त्यस यता राप्रपा लगायत दल र समूहहरूको प्रयासमा विभिन्न चरणमा प्रदर्शन भए, तर ती प्रदर्शनहरूले उल्लेख प्रभाव छाड्न सकेन। वर्षाको बहाना दिँदै स्थगित प्रदर्शन फेरि कहिले हुने हो टुङ्गो छैन। तर यही बीचमा हृदयेन्द्र यसरी भिडियो मार्फत प्रस्तुत भए कि त्यसैको सर्वत्र चर्चा र चासो बढेको छ। विशेष गरी युवतीहरूमा सामाजिक सञ्जालमा लोकप्रिय रहेका हृदयेन्द्रलाई भिडियो मार्फत सार्वजनिक गरेर युवा पुस्तामाझ राजसंस्थाको बारेमा जानकारी दिने उद्देश्य नै यो भ्लग बनाएकोमा कुनै शङ्का छैन। हृदयेन्द्रको जुम्ला भ्रमणलाई धेरैले पूर्व राज परिवारको रणनीतिक कदमको रूपमा लिएका छन्। भ्लग कस्तो छ? हृदयेन्द्रलाई फिचर गरिएको जुम्ला भ्लग उनी आमा हिमानीसँग गएको जेठमा जुम्ला जाँदा निर्माण गरिएको हो। भ्लगमा देखिएको उनको हावभाव, बोल्ने शैली, उनले फिचर गर्न खोजेको विषय लगायतलाई हेर्दा यो पूर्व तयारी अनुसार नै बनाइएको हो। क्यामेरा सट, एङ्गल, सिनेमेटोग्राफी, सम्पादन, अडियो, ड्रोन फुटेज लगायतको प्रयोग हेर्दा भ्लग निकै मेहनत र तयारीका साथ बनाइएको देखिन्छ। हृदयेन्द्रलाई बोल्न पनि त्यही अनुसार तयार गरिएको छ। पूर्व राजा ज्ञानेन्द्रको योजना अनुसार नै उनलाई जुम्ला पठाएर भ्लग मार्फत युवा पुस्ताको सेन्टिमेन्ट क्यास गर्न खोजिएको जानकारहरू बताउँछन्। जुम्ला भ्लग निर्मल निवासलाई 5 उपलब्धि। हृदयेन्द्र वीर विक्रम शाहको जुम्ला भ्रमणको भ्लगले पूर्वराज परिवारलाई मुख्य गरी 5 किसिमको फाइदा पुर्याएको देखिन्छ।
युवा पुस्तासँगको सम्बन्ध विस्तार। हृदयेन्द्रको शालीन, युवा मैत्री र सरल शैलीले उनलाई विशेष गरी युवा पुस्तामाझ लोकप्रिय बनाएको छ। उनको जुम्ला भ्लगमा स्थानीय संस्कृति, स्याउ खेती र कर्णालीको प्राकृतिक सौन्दर्यसँगको अन्तर्क्रियाले जनतासँग भावनात्मक सम्बन्ध जोड्ने अवसर प्रदान गरेको छ। सामाजिक सञ्जालमा उनको क्रेज र सकारात्मक टिप्पणीहरूले पूर्व राज परिवारको छविलाई नयाँ पुस्तामाझ सकारात्मक बनाउन मद्दत गरेको छ। राज संस्थाप्रति सकारात्मक धारणा निर्माण। पछिल्लो समय राज संस्था पुनर्स्थापनाको माग चर्चामा छ, तर चैत 15 को हिंसात्मक प्रदर्शनले राजावादी आन्दोलनको छविमा नकारात्मक प्रभाव परेको थियो। यस्तो अवस्थामा हृदयेन्द्रको भ्लगले राजपरिवारलाई नरम र जनउत्तरदायी छविको रूपमा प्रस्तुत गरेको छ। उनको भ्रमणलाई राजपरिवारले सकारात्मक सन्देश प्रवाह गर्न र जनमतलाई प्रभावित गर्न सफल भएको छ। जुम्लाको प्रवर्धन। भ्लगले जुम्लाको प्राकृतिक सौन्दर्य, स्याउ खेती र स्थानीय संस्कृतिलाई उजागर गरेको छ। सम्भवतः यो भ्लगपछि कर्णाली क्षेत्रको पर्यटन प्रवर्धनमा सहयोग नै पुग्छ। दुर्गम स्थान रोजेर पूर्व राज परिवारले सामाजिक र सांस्कृतिक गतिविधिमा संलग्न भएको सन्देश दिएको छ। राजनीतिक रणनीतिक लाभ। राज संस्था पुनर्स्थापनाको माग उठिरहेको बेला हृदयेन्द्रको भ्रमणलाई पूर्व राज परिवार नयाँ पुस्ता मार्फत राज संस्थाको महत्व प्रस्तुत गर्ने रणनीतिका रूपमा प्रयोग गर्न सफल भएको छ। राप्रपा जस्ता राजावादी दलहरूको अभियानलाई अप्रत्यक्ष रूपमा बल पुग्ने गरी यो भ्लगले जनतामा सकारात्मक भोइस सृजना गरेको छ। मिडिया र सामाजिक सञ्जालको ध्यान। भ्लगले सामाजिक सञ्जालमा ठूलो चर्चा बटुलेको छ भने पूर्व राज परिवारलाई मिडियाको केन्द्रमा ल्याएको छ। यो चर्चाले राज संस्थाको मुद्दालाई पुनः सत्तामा ल्याउन र नयाँ पुस्तासँग जोडिन मद्दत गरेको छ। आक्रोशित माओवादी सांसद। हृदयेन्द्रको भ्लग सार्वजनिक भएपछि माओवादी केन्द्रकी सांसद छिरिङ लामु लामा निकै आक्रोशित बनेकी छन्। उनले यो भ्लगले राजतन्त्रको झल्को दिएको र जुम्लाको वास्तविक पहिचान चिनाउन नसकेको आरोप लगाएकी छन्। उनले फेसबुक मार्फत व्यक्त गरेको असन्तुष्टि सहितको लामो स्ट्याटसमा शाह वंशले नै देशलाई कंगाल बनाएको भन्दै आक्रोश पोखेकी छन्। हृदयेन्द्रको भ्लगलाई अपवित्र षड्यन्त्रको हिस्सा भएको दावी गर्दै उनले गणतान्त्रिक नेपालमा यस्ता गतिविधिले सामन्ती सोच अझै कायम रहेको संकेत गरेको दावी गरेकी छन्। जुम्लालाई चिनाउन अन्य धेरै भ्लगहरू रहेको तर मिडियाले राजपरिवारको पृष्ठभूमिका कारण हृदयेन्द्रको भ्लगलाई बढी प्राथमिकता दिएकोमा पनि आपत्ति जनाएकी छन्। उनले राजतन्त्रको नभई गणतन्त्रले जुम्लामा बाटो, इन्टरनेट र स्वास्थ्य सेवा जस्ता सुविधा पुर्याएको जिकिर गरेकी छन्।
नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डका लागि परिस्थिति प्रतिकूल बन्दै गएको छ। एकातिर माओवादी भित्रै उनी विरुद्ध हुर्किँदो चुनौती र अर्कोतिर एमाले कंग्रेस बीचको लम्बितो सहकार्यले प्रचण्डले चाहे भन्दा विपरीत फरक वातावरण बन्दै गएको हो। माओवादीभित्रको अन्तरसङ्घर्षको परिदृश्यबारे टिभी जर्नलिस्ट मदन खातीको क्रसचेक अबको पालोमा।
नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको लागि परिस्थिति प्रतिकूल बन्दै गएको छ। एकातिर माओवादी भित्रै उनी विरुद्ध हुर्किदो चुनौती र अर्कोतिर एमाले कंग्रेस बीचको लम्बिदो सहकार्यले प्रचण्डले चाहे भन्दा विपरीत वातावरण बन्दैछ। त्यसै कारण उनी नजिकका नेता कार्यकर्ता पार्टीभित्रको प्रश्न दबाउने र बाहिरी चुनौतीको सामनाका लागि शक्ति आर्जनको प्रयास स्वरूप फेरि वाम एकताको चर्चा गर्न थालेका छन्। सुरुमा माओवादी भित्रै जनार्दनले प्रस्तुत गरिरहेको चुनौतीकै चर्चा गरौँ। हुर्किदो चुनौती। एमाले कंग्रेस बीचको सहकार्यसँगै 2081 असार 31 गते प्रचण्ड प्रधानमन्त्रीबाट हट्न बाध्य भए। प्रचण्डको स्थानमा ओली प्रधानमन्त्री बन्न पुगे। त्यसपछि भने प्रचण्ड उनै ओली विरुद्ध सडक र संसदमा आगो ओकल्न थाले। कंग्रेसप्रति नरम र एमाले विरुद्ध गरम रणनीतिसहित प्रचण्डले सत्ताबाट हटेसँगै कहिले मधेसमा त कहिले मध्य पहाडी लोकमार्ग केन्द्रित अभियान चलाए। जनताको घर दैलोसम्म पुगे, उनीहरूसँगै बसे। आफ्नो वर्गसँग टुटेको सम्बन्ध पुनः मजबुत गर्न भन्दै माओवादीले पनि प्रचण्डलाई अघि लगाउँदै आफ्नो पक्षमा माहौल निर्माणको प्रयास गर्यो। प्रचण्डले मधेस स्थित हुलाकी लोकमार्ग होस् वा मध्य पहाडी राजमार्ग, दुवै अभियानबाट ओलीलाई नै निशाना लगाइरहे। सरकारबारे उनको धारणा स्थिर नै रह्यो। उनी सरकारलाई बिचौलिया सिर्जित, बिचौलियाको हित रक्षार्थ काम गरिरहेको भन्दै ओलीलाई घेर्ने प्रयासमा रहिरहे। कुलमान प्रकरण होस् वा भिजिट भिजा, माओवादी विरोधमा नै रह्यो। यसले माओवादीप्रतिको आकर्षण बढ्दो क्रममै रहेको अनुभूति धेरैलाई थियो। तर माओवादीले जसै सरकारसँग दुई बुँदे सहमति गर्दै 2082 जेठ 30 गते भिजिट भिजा प्रकरणमा आफूले गर्दै आइरहेको आन्दोलनबाट पछि हट्यो, त्यसपछि माओवादीको बढ्दो आकर्षणमा ब्रेक लाग्यो। त्यतिबेलासम्म रासोपासँगै रहेको माओवादी पछि अलग अलग देखिन थाले। रासोपा र राप्रपाका नेताहरूले माओवादी र सरकार बीचको दुई बुँदेलाई उचित देखेनन्। उनीहरू माओवादी नेतृत्वप्रति नै सशङ्कित रहे। प्रचण्डका लागि पनि उक्त कदम बुमर्याङ बन्न पुग्यो। अहिले माओवादी उपमहासचिव जनार्दन शर्मा यही विषय उठाइरहेका छन्। उनी लेख्छन्, पार्टी केन्द्रको निर्णय अनुसार हुलाकी मार्ग र मध्य पहाडी लोकमार्ग अभियानबाट आर्जेको ऊर्जालाई दुई बुँदे सहमति पश्चात गिरेको पार्टीको साखलाई पुनः माथि उठाउन गम्भीर आत्मसमीक्षा गर्दै एजेन्डा केन्द्रित बहसमा केन्द्रित हौं। उनले गत वर्ष सबै प्रदेशहरूमा भएको परामर्श बैठक पश्चात केन्द्रीय समितिको बैठकमा भएको बहस र निर्णय अनुसार अषाढदेखि प्रारम्भ गरेर 6 महिनाभित्र अर्थात् मङ्सिरमा विशेष महाधिवेशन गर्ने निर्णय गरेको स्मरण गर्दै अब पार्टीमा एजेन्डा केन्द्रित बहस हुनुपर्ने पनि बताइरहेका छन्। माओवादी उपमहासचिव जनार्दन शर्माले दल सङ्कटबाट गुज्रिरहेको कारण पार्टीको पुनर्गठन आवश्यक देखे पनि प्रश्न गर्दा दल विभाजनको आरोपबाट लाञ्छित हुनु परेको गुनासो उनीसँग छ। पार्टीभित्र बहस सङ्कुचित हुँदै गएको बारे उनको यो पहिलो अभिव्यक्ति भने होइन। 2081 साउन 26 गते उनले पार्टी निर्माणका समस्या, समाधानका उपाय र आगामी कार्यभार शीर्षकमा 14 पृष्ठ लामो प्रस्ताव नै अघि सारेका थिए। प्रचण्ड नेतृत्वको माओवादीमा देखिएका समस्याबारे उक्त प्रस्तावमा जनार्दनको अनुभूति सुखद थिएन। पार्टीलाई आम जनताबाट अलग थलग पारिएको र माथिदेखि तलसम्म परिवारवाद हाबी गराइएको उनको निष्कर्ष थियो। साथै पार्टीभित्र मुद्दा विशेषमा कमी कमजोरीबारे छलफल र बहसलाई विषयान्तर गर्न पार्टी फुट्दैछ भन्ने हल्ला चलाइएको भन्दै उनले असन्तुष्टि व्यक्त प्रश्न गर्दा डर मान्नुपर्ने अवस्था सिर्जना गरिएको भन्दै अझ थप दुरुत्साहन गर्न राज्य शक्तिको समेत दुरुपयोग भएको अनुभूति जनार्दनसँग छ।
अरू 200 वर्षसम्म प्रचण्ड बाँचुन्, त्यो उनको विचारले गाइड गरोस् भनेर मैले भनेको कुरालाई नेतृत्वका विरुद्ध आयो भनेर ममाथि अनेक अत्याचारहरू गर्न प्रयत्न गरियो। के प्रचण्डले भौतिक जीवित हुँदा मात्रै नेतृत्व गर्ने कि त्यो विचार दिएर नेपाललाई परसम्म समाजवादी क्रान्तिको नेतृत्व गर्ने? तपाईँ आफै रोज्नुहोस्। त्यसकारण तपाईँको भूमिका विचार निर्माणमा होस्, वैचारिक अथोरिटी लिनुहोस्, सत्ताको नेतृत्व गर्नुहोस्, सङ्गठनको अरूलाई दिनुहोस् भने मैले। यो के अन्याय हो? यो के उहाँप्रति अपमान हो? यो के उहाँलाई यहाँ हटाएर म अध्यक्ष हुन खोज्या हो? मलाई चाहिएको छैन। मैले भनेको छु साफ साफ उहाँलाई, मलाई चाहिएको छैन तपाईँलाई हटाएर म अध्यक्ष हुनु छैन, तर यो पार्टी आन्दोलन बनाउने हो भने यो छलफल चाहिन्छ पार्टीमा भने मैले छलफल राखेको हो, प्रस्ताव राखेको हो, छलफल हुँदैछ भूमिकामा र नेतृत्वलाई स्थापित गर्ने। यदि नयाँ ढङ्गले जाँदैनौँ भने हामी सकिन्छौँ, हामी नसक्यौँ, हामी आन्दोलनलाई बचाउँ भन्ने कुरा राख्दा मैले अनेक अनेक आरोप खप्नुपर्ने।
तर पनि उनी निरन्तर पार्टी नीति र नेतृत्वबारे बोलिरहेकै छन्। उनले हालको केन्द्रीय कमिटी भङ्ग गरी प्रचण्डको संयोजकत्वमा महाधिवेशन आयोजक समिति बनाई महाधिवेशन मार्फत प्रत्यक्ष निर्वाचनबाट नयाँ नेतृत्व चयन गर्नुपर्ने प्रस्ताव यसअघि नै राखिसकेका छन्। साथै उनले प्रचण्ड अब संरक्षकमै सीमित हुनुपर्ने तर्क गर्न थालेको पनि लामै समय भयो। उनले भनेअनुसार नै माओवादी अघि नबढे पनि प्रचण्डप्रतिको प्रश्न बिस्तारै प्रचण्डको विकल्पको रूपमा हुर्किँदो अवस्थामा छ। उता माओवादी नेता सुदन किराँती पनि प्रश्न निषेध गर्ने प्रवृत्ति विरुद्ध देखिन्छन्। उनी लेख्छन्, प्रश्न गर्नेहरूलाई पार्टी विभाजनको आरोप लगाउने प्रवृत्तिको विरुद्ध सशक्त वैचारिक प्रतिवाद गरौँ। यसले माओवादी भित्र प्रचण्ड शैली विरुद्ध हुर्कँदो चुनौतीको संकेत गर्छ। उता प्रचण्ड भने आफ्नै दलभित्र हुर्किँदो चुनौतीप्रति अनुदार बन्न थालेका छन्। आफ्नो उदारताको फाइदा नलिन भन्दै उनले अप्रत्यक्ष रूपमा आलोचकलाई र प्रश्न गर्नेहरूलाई सचेत गराइसकेका छन्। अन्तर सङ्घर्षको व्यवस्थापन त्यो नभए दमनमै उत्रन सक्ने सम्भावना पनि छ। दल बाहिर र भित्रको चुनौती सामनाका लागि माओवादी फेरि वाम एकताको प्रयासमा पनि देखिएको छ। शक्ति आर्जनको प्रचण्ड प्रयास। बढ्दो चुनौतीका माझ प्रचण्ड नेतृत्वको माओवादीभित्र फेरि वाम एकताको चर्चा सुरु भएको छ। माओवादी महासचिव देव गुरुङले 2084 सालको निर्वाचनमा बृहत्तर कम्युनिस्ट एकीकरण हुने दावी गरिरहेका छन्।
प्रधानमन्त्री ओलीले कुनै पनि बेला शक्ति केन्द्रको उक्साहटमा आएर व्यवस्थामाथि प्रहार गर्न सक्ने उनको आशंका छ।
पार्टी अहिलेको अवस्था मात्रै होइन, 74सम्म पुग्दाखेरि बृहत्तर रूपमा कम्युनिस्ट एकीकरण हुनेवाला छ, एकताबद्ध हुन्छ र आउँदो 74को चाहिँ निर्वाचनमा मुलुकमा चाहिँ तपाईँको फर्स्ट पार्टी बन्ने र बनाउने प्रक्रियामा माओवादी पुग्छ। अब क्वेसन अहिले फर्स्ट पार्टी हुन पाउँछ हुन्छ कि हुँदैन अथवा चाहिँ भन्ने प्रश्न भन्दा पनि 74मा चुनाव के अरे 84मा चुनाव हुन्छ कि हुँदैन, यो व्यवस्था बच्छै बच्दैन, यो सदन बच्छै बच्दैन भन्ने चिन्ताको विषय हो। अहिले चाहिँ यो व्यवस्था बच्छै बच्दैन भन्ने कुरामै च्यालेन्ज छ त। अहिलेको लडाइँ त त्यहाँ केन्द्रित छ त। किन त भन्दाखेरि तपाईँले देखिरहनु भएकै छ हैन, त बृहत शान्ति सम्झौताको विपक्षमा रहेको चाहिँ अभिमत भएको चाहिँ तपाईँको नेतृत्व चाहिँ एमालेको नेतृत्व चाहिँ अहिले नेतृत्वमा छ, सरकारको नेतृत्वमा छ। उहाँको सोच र विचारको हिसाबले हेर्दाखेरि मैले अघि नै भने दो बाटोमा छ। यो डेमोक्रेसीलाई रक्षा गर्नुपर्छ, संविधानलाई रक्षा गर्नुपर्छ, राष्ट्रियतालाई रक्षा गर्नुपर्छ भन्ने मोडलमा गयो भने चाहिँ यो व्यवस्था बस्छ, 84मा चुनाव पनि हुन्छ हैन। होइन उहाँको सन्कीको आधारमा चाहिँ हैन, पद प्रतिष्ठाको लागि सन्कीको आधारमा, कतिपय शक्ति केन्द्रहरूको उस्कावटको आधारमा, विदेशी शक्ति केन्द्रहरूको उस्कावटको आधारमा चाहिँ हैन यो व्यवस्थामाथि प्रहार हुन सक्दैन भनेर पनि भन्न सकिँदैन।
हुन त अहिले पनि समाजवादी मोर्चा नाम दिई प्रचण्ड, माधव कुमार नेपाल, विप्लव र महेन्द्र राय यादव बेला बेला संवाद गर्दछन्। नेकपा यसका अध्यक्ष माधव कुमार नेपाल पार्टीभित्रै र राजनैतिक रूपमा बाहिर पनि अप्ठ्यारो अवस्थामा छन्। उनीमाथि भ्रष्टाचारको मुद्दा छ, नैतिक प्रश्न निरन्तर उठिरहेको छ। उता विप्लव पनि अब संसदीय निर्वाचनको तयारीमा छन्। बाबुरामसँग अलग भइसकेका यादव माओवादीकै चुनाव चिन्हबाट निर्वाचन जितेका सांसद हुन्। त्यसै कारण पनि परिस्थितिले सबैलाई एउटै पार्टीमा आबद्ध हुन दबाब बढाइरहेको छ। यस्तो हुँदा प्रचण्ड विरुद्ध बाह्य र आन्तरिक चुनौती तत्कालका लागि टर्ने सम्भावना छ, तर प्रचण्ड इच्छित परिस्थिति निर्माण आफैमा चुनौतीपूर्ण देखिन्छ। हवस् त आजको लागि यति नै। अर्को अङ्कमा यस्तै अर्को विश्लेषणसहित पुनः उपस्थित हुनेछौँ। नमस्कार।
अब business news. Amleganj Lothar petroleum पाइपलाइनको काम सुरु भएको छ। चितवनको राप्ती 1 लोथरमा शनिबार कार्यालय उद्घाटन गरिएको हो। कार्यक्रममा बोल्दै नेपाल आयल निगमका उपनिर्देशक एवं आयोजना प्रमुख प्रदीप कुमार यादवले परियोजना अघि बढेको र यसले अम्लेगञ्जदेखि लोथरसम्म पाइपलाइन बिछ्याउने क्रममा जनतासँगै जोडिएको विषय भएको बताए। अहिले मोतिहारी अम्लेगञ्ज पाइपलाइन रहेको उनले जानकारी दिएका छन्। उक्त परियोजनाको पाइपलाइन बिछ्याउने काम 15 महिनाभित्रै सम्पन्न गरेको पनि यादवले बताएका छन्। अम्लेगञ्ज लोथरसम्म 54 महिनामा पाइपलाइन बिछ्याउने काम सक्ने लक्ष्य लिए पनि यो धेरै लागेको उनले बताए।
हाम्रो अनिल सुयालको नेतृत्वमा हामीले अफिसर यहाँ कर्मचारी राखिसकेका छौँ र यही नेतृत्वमा हाम्रो चाहिँ काम अगाडि बढ्छ र हामीले यो मोटामोटी 54 महिनाको काम हामीले 3 वर्षमा हामी सकाउँछौँ र यसमा परियोजनामा टोटल तपाईँको पाइपलाइन र डिपो गरेर लगभग 15 अरब, अघि भन्नुभयो हाम्रो वीरेन सरले 14 अरब प्लस प्लस भनेपछि लगभग एप्रोक्स 15 अरबको छ र यसमा पाइपलाइनको 5 अरब त इन्डियन गभर्मेन्टको अनुदान हो भने यो 10 अरब चाहिँ नेपाल सरकारकोबाट, नेपाल सरकार भनेको नेपाल आयल निगमकै उयसबाट चाहिँ यो हुन्छ।
नेपाल आयल निगमका उपनिर्देशक एवं आयोजना प्रमुख यादवले 54 महिनाको काम 3 वर्षमा सक्ने गरी प्रयास गर्ने पनि बताए। न्युजहरू अझै बाँकी नै छन्। अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
स्पोर्ट्स न्युजका साथमा।
This is the world's #1 best man shampoo. All new Clear Men.
नेपाली महिला राष्ट्रिय फुटबल टोलीकी कप्तान सावित्रा भण्डारी साम्बालाई हेटौँडामा सम्मान गरिएको छ। सञ्चारिका समूह मकवानपुरले शनिबार हेटौँडामा आयोजना गरेको कार्यक्रममा साम्बालाई सम्मान गरिएको हो। कार्यक्रममा हेटौँडा स्कुल अफ म्यानेजमेन्टका सञ्चालक एवं शिक्षाविद पुरन बहादुर जोशीले भण्डारीलाई नगद 50,000 रुपैयाँसहित सम्मानपत्र प्रदान गरेका छन्। सम्मानपछि बोल्दै खेलाडी भण्डारीले आफूले धेरै मेहनत र सङ्घर्षका बावजुद सफलता हासिल गरेको बताइन्। मोजाको भकुण्डोबाट आफ्नो फुटबल करियर सुरु भएको स्मरण गर्दै अभावै अभावमा हुर्केर यो स्थानमा आएको उनले स्मरण गरिन्।
मोजाको बलबाट चाहिँ मैले फुटबल करियर स्टार्ट गरेँ। जुन म 6-7 वर्षको उमेरदेखि मैले चाहिँ फुटबल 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 भन्दाखेरि सँगै रहेको समाजमा रहेको छिमेकीका छोराछोरीहरूले चाहिँ फुटबल खेलिरहँदाखेरि मेरो हातमा मोजाको भकुन्डो हुन्थ्यो र मोजाको भकुन्डो खेल्ने क्रममा पनि म खाली खुट्टा नै हुन्थेँ, किनकि मेरो परिवारको सङ्ख्या 4 दिदीबहिनी 2 भाइ र बुवाको एउटा तलबले सबैजना परिवारलाई चाहिँ हामीले चाहिँ म्यानेज गरेर हिँड्नुपर्ने अवस्था थियो। सो त्यसले गर्दाखेरि पनि मैले परिवारमा मेरो बुवा मम्मीलाई मैले कहिले पनि मलाई चाहिँ बुवा मलाई जर्सी चाहियो, मलाई चाहिँ बुट चाहियो, मलाई चाहिँ खेल्ने चाहिँ एउटा बल चाहियो, खेल्नको लागि चाहिँ मैले गाउँठाउँमा रहेको मैदान चाहियो, मैले कहिले पनि उहाँहरूमाझ कहिले पनि यो कुराहरूलाई मैले चाहिँ सोध्ने माग्ने काम नै गरिनँ, किनकि ती सबै अभावमा हुर्किएर हामी आज यो ठाउँ, म आज यो ठाउँमा उभिन सकेको छु, किनभने त्यो मोजाको भकुन्डोले मलाई धेरै कुराहरू सिकाएको छ। किनकि त्यो मोजाको भकुन्डो आज मैले चाहिँ स्टार्टिङमा मैले त्यो मोजाको भकुन्डो नखेलेको भए, सबै कुराहरू मैले फेसिलिटी पाएको भए आज म यो ठाउँमा पुग्दिनँ थिएँ होला। किनकि तपाईँहरूको जति पनि अहिले अभाव छ, जुन अभावलाई चाहिँ परिपूर्ति गरेर तपाईँहरू अगाडि बढ्न चाहनुहुन्छ हो, त्यसले गर्दाखेरि पनि आफूले आफूलाई चाहिँ निखार्न सकिन्छ जस्तो लाग्छ। सो सानोमा मैले जहिले पनि भन्ने गर्थेँ कि सँगै खेल्दाखेरि मैले कहिले पनि मेरो चाहिँ टिममेट्सहरूमा मैले केटी साथीहरू कमै पाउँथेँ, एक दुईजना केटी साथीहरू हुन्थ्यो, अधिकांश चाहिँ केटा साथीहरू नै हुन्थे। र केटा साथीहरूमा पनि ठुला ठुला दाईहरू, मामाहरू, काकाहरू, त्यो खालको चाहिँ परिवेशमा मैले चाहिँ फुटबल खेल्थेँ। र फुटबल खेल्ने क्रममा कहिलेकाहीँ दाजुहरूले मलाई पिट्नुहुन्थ्यो। मेरो देशलाई चिनाउनुपर्छ, मेरो गाउँठाउँको समाज जति पनि तपाईँको दिदीबहिनीहरू हुन्छ उहाँहरूलाई चाहिँ मैले चाहिँ रिप्रेजेन्ट गरेर उहाँ मेरो गाउँठाउँ समाज र सिङ्गो देशलाई चाहिँ मैले भोलिको दिनमा चाहिँ मैले चेन्ज गरेर मेरो चाहिँ सबै कुराहरूलाई चाहिँ सेक्रिफाइस गरेर मैले चाहिँ सिङ्गो नेपाललाई मैले चाहिँ रिप्रेजेन्ट गरेर मेरो आफ्नो नाम सँगसँगै आफ्नो देशको नाम पनि चिनाउने छु भन्ने एउटा चाहिँ अठोट राखेर अगाडि बढ्नुहोस्। जुन तपाईँहरूमा जुन एउटा चाहिँ डेडिकेसन राख्नुहोस्, डिसिप्लिन भएर लाग्नुहोस्। मेन इम्पोर्टेन्ट भनेको तपाईँहरूको जिन्दगीमा चाहिँ डिसिप्लिन हो।
कप्तान भण्डारीले पछिल्लो समय खेलकुदलाई हेर्ने दृष्टिकोणमा परिवर्तन आएको उल्लेख गरिन्। नयाँ पुस्तालाई खेल्नका लागि सामग्रीको अभाव नरहेको र स्थानीय सरकारले पनि खेलप्रति सकारात्मक धारणा राखेको उनको भनाइ थियो। फुटबलको माध्यमबाट समाजमा केही परिवर्तन गर्नुपर्छ भन्ने मान्यतामा नेपाली महिला फुटबल टिम रहेको साम्बाले बताइन्। खेलसँगै शिक्षाको पनि उत्तिकै महत्त्व रहेको उनको भनाइ छ। अब वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्युज एटको अन्त्यमा पुनः हेडलाइन्स। नेपाल र चीनबीच कूटनीतिक सम्बन्ध स्थापना भएको 70 वर्ष पुरा। व्यापार, पूर्वाधार, सांस्कृतिक आदान प्रदानदेखि रणनीतिक साझेदारीसम्म विस्तार।
Nepal welcomes deeper cooperation with China to protect our shared Himalayas and fragile ecosystems.
चीनसँगको साझेदारी नेपालका लागि अवसर। सत्ताको छिना झपटीमा कम्युनिस्ट पार्टीमा फुटको श्रृङ्खला सामान्य। एमाले, माओवादी केन्द्र र एकीकृत समाजवादीमा आन्तरिक कलह र विवाद बढ्दै जाँदा फुटको सम्भावना प्रबल।
निजामती विधेयकमा कुलिङ पिरियडको गडबडी छानबिन गर्न गठित समितिद्वारा प्रारम्भिक प्रतिवेदन तयार। संलग्नलाई आगामी दिनमा सचेत हुन सिफारिस। दोषी पहिचान गर्न मुस्किल। पूर्व राजा ज्ञानेन्द्रका नाति हृदयेन्द्रको जुम्ला यात्रा र भ्लग चर्चामा। हृदयेन्द्रको शालीनता र सौम्य व्यवहारको सामाजिक सञ्जालमा प्रशंसा। निर्मल निवासको हृदयेन्द्र कार्ड अर्थपूर्ण। र अम्लेगञ्ज लोथर पेट्रोलियम पाइपलाइनको काम सुरु। 54 महिनाको काम 3 वर्षमा सक्ने गरी प्रयास। चितवनको लोथरमा कार्यालय उद्घाटन। न्यूज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, कुनै परिवारले राजनीतिक दल कब्जा गरेर गर्ने राजनीति देश र जनताको पक्षमा हुन सक्छ? सक्छ भन्नेले तालीमा र सक्दैन भन्नेले गालीमा। हाम्रो पात्रको एप्लिकेसनमा गई भोट गर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्यूज 24को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।